हेलो हाई नमस्ते, स्वीकार्नुहोस् तपाईँकै मित्र रोहित कार्कीको थर्ड आई युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मित्रहरू, जति जति टेक्नोलोजीको विकास हुँदैछ उति उति मानव जीवनमा सरलता छाउँदैछ। यो हामी सबैले महसुस गरेकै कुरा हो। यसको अलावा उज्यालोले दिने छाया पनि कालो र अँध्यारो भए झैँ केही जटिलताको पनि यही टेक्नोलोजीले गर्दा सामना गरिरहेका हुन्छौँ कुनै न कुनै रूपमा हामीहरू। आज म यस भिडियोमा यस्तै एउटा जटिलताको बारेमा विस्तृतमा कुरा गर्नेछु। मित्रहरू, हामी समयको महत्त्वलाई खास ध्यान दिँदैनौँ। जब आफू फुर्सदिलो हुन्छौँ तब तमाम साथीभाइहरू पनि आफू जस्तै फुर्सदमा रमिरहेको सम्झन्छौँ हामी। इन्टरनेटको काम फेसबुक र मेसेन्जर चलाउनु मात्र होइन, यसका धेरै उपयोगिता छ। जब तपाईँ इन्टरनेटमा कुनै काम गर्न लाग्नुहुन्छ तब फुर्सदिलो साथीले तपाईँलाई मेसेन्जरमा कल गरेर हैरान पार्छ, जसले गर्दा तपाईँ आफ्नो कामलाई एकाग्र भएर गर्न पाउनुहुन्न। यो अहिलेको एकदमै कमन प्रब्लम हो, तर चिन्ता नगर्नुहोस्, जहाँ समस्या त्यहाँ उपाय भए झैँ तपाईँ मेसेन्जरमा अनलाइन भएर पनि मेसेन्जरबाट आउने अडियो र भिडियो कललाई आफूले चाहेको समयसम्म डिसेबल गरेर यो समस्याबाट मुक्ति पाउन सक्नुहुनेछ। यसका लागि यो भिडियो स्किप नगरी अन्त्यसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईहरुकहाँ पुग्न सकोस्।
यसका लागि तपाईँ सबैभन्दा पहिला आफ्नो मोबाइलमा भएको कुनै पनि ब्राउजरलाई खोल्नुहोस्। अहिले म चाहिँ यहाँ क्रोम ब्राउजरमा गएँ। क्रोम ब्राउजर, यदि तपाईँको मोबाइलमा क्रोम ब्राउजर छ भने क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँ तीनवटा डट यहाँ माथि देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ तल डेस्कटप साइट भनेर अगाडि एउटा बक्स छ, यसलाई चेक गर्नुहोस्। यसलाई चेक गरिसकेपछि यो सर्च बारमा www.facebook.com type गर्नुहोस् र इन्टर गर्नुहोस्। यो गरेपछि मोबाइलमा मोबाइल भर्सनको फेसबुक नखुलेर डेस्कटप भर्सनको खुल्छ र यहाँ तल तल जानुहोस्। यहाँ तल तपाईँ च्याट देख्न सक्नुहुन्छ, यो च्याटमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यो च्याटको दाहिनातिर एउटा चक्र जस्तो सेटिङ देख्न सक्नुहुन्छ, यो सेटिङमा क्लिक गर्नुहोस्। सेटिङलाई क्लिक गरिसकेपछि यहाँ तपाईँ विभिन्न शीर्षक देख्नुहुन्छ, जस्तै chat sound, emoji, block setting भन्दै भन्दै यहाँ तल यहाँ turn off video voice calls भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि turn off video and voice कल्सको for 1 hour, 1 घन्टाको लागि, अन्टिल 8 AM 8 बजेसम्मका लागि र until I turn it back on, आफूले फेरि टर्न अन नगरेसम्म चाहिँ बन्द हुने गरी यो तीनवटा अप्सन छ। 1 घन्टाको लागि चाहनुहुन्छ भने फर 1 आवरमा राख्नुहोस्। तपाईँ 8 AM सम्मको लागि राख्न चाहनुहुन्छ भने यो दोस्रोमा राख्नुहोस् र आफूले यसलाई फेरि अफ नगरेसम्म यो यसै गरी कल नआउने बनाउन चाहनुहुन्छ भने until I turn it back अनमा यसरी क्लिक गर्नुहोस् र यहाँ डिसेबलमा यसरी क्लिक गरिदिनुहोस्। यति भएपछि तपाईँको अब फेसबुक मेसेन्जरबाट आउने कलहरू जुन कल भए तापनि, जस्तै अडियो कल अथवा भिडियो कल भए तापनि कल आउँदैन।
आशा गर्छु आजको यो भिडियो तपाईँको लागि सहयोगी र उपयोगी भयो भनेर, साथसाथै भरोसा र विश्वास पनि गर्छु कि थर्ड आईलाई सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु भयो भनेर। भुल्नु भएको भए तपाईँ मोबाइलबाट हेरिरहनु भएको छ भने यो भिडियो माथि रहेको थर्ड आईको लोगोमा टच गर्नुभयो भने सब्सक्राइब देखिन्छ, त्यहाँ टच गरिदिनुहोस्। यदि कम्प्युटरबाट हेरिरहनु भएको छ भने त्यही भिडियो माथिको थर्ड आईको लोगोमा क्लिक गरी सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। म यहाँको सहयोगको सदैव आभारी रहनेछु। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस् अनि हेर्दै गर्नुहोस् थर्ड आई। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।